यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। 5 दिनदेखिको लगातार वर्षाका कारण देशभरको जनजीवन प्रभावित, 30 जनाको मृत्यु, 18 बेपत्ता, 12 घाइते। प्रदेश 5 मा असारे बजेट दुरुपयोग भएको जनगुनासो, 15 दिनमा 1 अर्ब 55 करोड रुपैयाँ खर्च। र भेटिए पाल्पाको लुम्बिनी मेडिकल कलेजबाट चोरिएका नवजात शिशु, चोरीमा संलग्न महिला प्रहरी नियन्त्रणमा। हामी प्रदेश समाचारमा छौँ। अब पुरा समाचार। लगातारको अविरल वर्षाका कारण विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 30 पुगेको छ। वर्षाले 18 जना बेपत्ता भएका छन् भने 12 जना घाइते भएका छन्। बाढी पहिरोमा परी ललितपुरमा सबैभन्दा धेरै 5 जनाको मृत्यु भएको छ। काठमाडौँ, खोटाङ र काभ्रेमा 3-3 जना, भोजपुर, मकवानपुर, धादिङ र सिन्धुलीमा 2-2 जना तथा पाँचथर, ओखलढुङ्गा, पर्सा, रामेछाप, इलाम, झापा, सुनसरी, बारा र चितवनमा 1-1 जना गरी 30 जनाको ज्यान गएको हो। र अहिले सप्तरीको पछिल्लो अवस्था के छ, यस विषयमा थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा सप्तरी स्थित हाम्रा संवाददाता विद्यानन्द राम। विद्यानन्द, के छ सप्तरीको पछिल्लो अवस्था?
कालिकाजी, सप्तरीमा खास गरेर अहिले पनि वर्षा जारी नै रहेकोले अधिकांश ठाउँमा जुन बाढीले बाढी पसेको ठाउँ बस्ती छ त्यहाँका बासिन्दाहरूमा एक प्रकारको त्रास देखिएको छ। अझै नरोकिनु हो भने अझै बाढी चाहिँ थप्न सक्ने अवस्था देखिएको छ। किनभने उहाँहरूको विभिन्न नदी जसै गरी सप्तकोशी नदीको बहाव पनि पछिल्लो मापन हेर्दाखेरि 3,18,650 भइसकेको क्युसेक भइसकेको अवस्था छ। त्यसै गरी यो कोशीको बाढीले हनुमाननगर कंकालिनी नगरपालिका 12मा चाहिँ घरमा 3-4 फिटसम्म पानी पसिसकेको अवस्था छ भने गोबरगाडाको अवस्था एकदमै दयनीय देखिएको छ।
राहत र उद्धार कार्य कसरी अगाडि बढिराखेको छ, के छ? उद्धार टोली त्यहाँ पुगेको छ कि छैन? सप्तरीमा के छ?
बाढी प्रभावित क्षेत्रको कतिपय ठाउँमा अहिले राहत र उद्धारका लागि पुगे पनि अधिकांश ठाउँमा पुग्न नसकेको अवस्था देखिएको छ। जस्तै कि गोबरगाडाको कुरा लिनुहुन्छ भने गोबरगाडामा पनि पुगिसकेको अवस्था देखिया छैन भन्ने 18वटै तहमा जुन सुरक्षाकर्मी लगायतका जुन उद्धारकर्मी खटाइएको छ उहाँहरू पनि एक्ज्याक्ट ठाउँसम्म अहिलेसम्म पुगिसकेको अवस्था देखिएको छैन।
भनेपछि उद्धार टोली अहिले त्यस ठाउँमा पुगि नसकेको हो कि जति पुगेको छन् त्यति पर्याप्त होइन, के हो कुरा चाहिँ?
पछिल्लो कतिपय ठाउँमा पुगिसकेको छ, तर यो अलिकति सङ्ख्या कम भयो, जसको कारणले जति ठाउँ सङ्ख्या धेरै ठाउँमा प्रभावित भएको कारणले उद्धार टोली अलिक कम भएको पनि अवस्था देखिन्छ। र स्थानीय सरकारहरू पनि आफ्नो ठाउँमा कार्य गरिरहँदा पनि उहाँहरूलाई अलिकति समस्या नै देखियो, सबै ठाउँका मा सम्बोधन भएन जस्तो देखियो। किनभने स्थानीय जुन पीडित भइरहेछ अहिले वर्षा बाढीले, उहाँहरूले गुनासो आइरहेछ उहाँहरूको, हामी समक्ष अहिले पनि खोज तलास भएन, उहाँहरूले आइदिनु भएन, के कस्तो अवस्था हो बुझिदिनु भएन भन्ने गुनासो अहिले चौतर्फी देखिएको अवस्था छ। त्यसै गरी यो सप्तरी।
जानकारीको लागि धन्यवाद विद्यानन्द। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी स्थित संवाददाता विद्यानन्द राम। सप्तरीमा पछिल्लो अवस्था के छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी यहाँहरूलाई लैजान चाहन्छौँ महोत्तरीतर्फ। महोत्तरीमा हुनुहुन्छ हाम्रा संवाददाता रञ्जन भण्डारी। रञ्जन, के छ महोत्तरीको पछिल्लो अवस्था, जानकारी गराउनुहोस् न।
हजुर कालिकाजी, महोत्तरीमा खास गरेर सदरमुकाम जलेश्वर अझै डुबानमै छ। पानी बढ्ने क्रममै देखिएको छ। अहिले भर्खर 5 मिनट पहिले मेरो जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डिएसपी माधव प्रसाद बुढाथोकीसँग मेरो कुरा भएको थियो। उहाँले अझै पनि पानी चाहिँ बढिरहेको र खासमा जिल्ला प्रहरी कार्यालय, जलेश्वर कारागार, जिल्ला अदालत, लोकसेवा आयोग, कृषि विकास बैंक, कृषि विकास शाखा, लगायतका जति पनि सरकारी कार्यालय छन्, इभेन जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी ले चाहिँ विपद व्यवस्थापनको जुन अहिले कमान्ड पोस्ट राख्नु भएको छ त्यो समेत डुबानमा परेको अवस्था छ।
हजुर, कागजपत्रहरू अन्य सामग्रीहरू कसरी सुरक्षित स्थानमा सारिएको छ त?
कागजपत्रहरू अधिकांश सुरक्षित पारिएको छ, किनकि बिहानैदेखि जलेश्वरमा पानी आउने चाहिँ सम्भावना प्रकट गरिएको थियो। हिजोदेखि नै हामी फिल्डमा खटिँदा चाहिँ हामीले अनुमान लगाएको थियौँ जलेश्वर बजारमा पानी छिर्छ भनेर। सोही अनुरूप चाहिँ प्राय ठाउँबाट चाहिँ कागजपत्रहरू सुरक्षित गरिएको छ।
हजुर।
अहिले सबैभन्दा ठुलो चुनौती भनेको र समस्या भनेको जलेश्वर कारागारमा आएको छ। यहाँ क्षमताभन्दा तेब्बर कैदी छ, जुन कि जसलाई सुत्नको लागि एकजनालाई एक हात ठाउँ पनि हुँदैन र त्यस्तो कारागारमा चाहिँ करिब 4 फिट पानी अहिले जमेको छ।
हजुर
खासमा चाहिँ उनीहरूको जति पनि ह्यान्ड पम्प छ, पानी खाने स्रोत जति पनि थियो त्यो सबै अहिले डुबानको अवस्थामा छ। त्यस्तै शौचालय सबै डुबानमा छ।
हजुर।
अहिले सबभन्दा ठुलो चुनौती भनेको स्वच्छ पानी र शौचालयको छ। उनीहरूलाई ड्राई फुडहरू कारागारबाट र विभिन्न ठाउँबाट व्यवस्था गर्ने कुराहरू भइरहेछ।
उद्धार कार्य कसरी भइराखेको छ?
त्यस उद्धारको लागि जस्तै महोत्तरीमा जति पनि सुरक्षाको टोली छ, नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी गरी जति पनि सुरक्षाकर्मीहरू छन् उनीहरू चाहिँ अपुग सङ्ख्यामा देखिएका छन्। जति जनशक्ति चाहिनु पर्ने हो त्यति जनशक्ति नभएर उद्धारमा चाहिँ समस्या धेरै ठाउँमा देखिएको छ। धेरै ठाउँमा चाहिँ सुरक्षाकर्मीहरू पुग्न नसकेको अवस्था छ।
हजुर,
इभन महोत्तरीको सबै बाटोहरू अहिले अझ
कुन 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 ठाउँमा, महोत्तरीको कुन कुन ठाउँमा चाहिँ उद्धार टोली अलि कम भएको हो?
सबै ठाउँमा प्राय यो समग्रमा बाँटिएको छ। जुन जुन क्षेत्रमा प्रहरी चौकी छ, प्रहरी चौकीहरू पनि अधिकांश ठाउँको डुबेको प्रहरी प्रवक्ताले बताउनु भएको छ।
हजुर हजुर हजुर।
इभन जिल्ला प्रहरी कार्यालय आफै पनि डुबानमा छ। 4 फिट पानीमा त्यहाँ चाहिँ अहिले मोनिटरिङ भइरहेको छ ठाउँ ठाउँमा र निर्देशन चाहिँ दिने कामहरू भइरहेको छ।
अहिले मौसम कस्तो छ महोत्तरीको? पानी परिराखेको छ?
मौसम पानी पर्ने अवस्था पुनः पनि देखिएको छ। अहिले एक घन्टा करिब 1-1.5 घन्टा पहिलेसम्म पानी रातिदेखि नै कन्टिन्यू परिरहेको छ। अहिले एकछिन रोकिएको छ, तर पुनः पनि पानी पर्ने सम्भावना देखिएको छ। खास गरेर सदरमुकाम जलेश्वर, त्यसपछि बलुवा नगरपालिका, शम्सी गाउँपालिका, लोहरपट्टी नगरपालिका, गौशाला नगरपालिका, मटिहानी नगरपालिका, महोत्तरी गाउँपालिका र पिपरा गाउँपालिका विशेष जोखिममा छ र औरही नगरपालिकाको पनि केही वडा चाहिँ डुबान भइसकेको अवस्था छ।
जानकारीको लागि धन्यवाद रञ्जनजी। उहाँ हुनुहुन्थ्यो हाम्रा महोत्तरी स्थित संवाददाता रञ्जन भण्डारी। महोत्तरीको पछिल्लो अवस्था के छ यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र जति पनि उद्धार टोलीहरू चाहिने हो ती उद्धार टोली कमै भएको भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब फेरि यहाँहरूलाई हामी लग्दैछौँ सुनसरीतर्फ। सुनसरीमा हुनुहुन्छ हाम्रा संवाददाता दिनेश गजमेर। दिनेश, के छ सुनसरीको पछिल्लो अवस्था?
कालिकाजी, अहिले म ठ्याक्कै यो कोशी ब्यारेजमै रहेको अवस्था छ र त्यहाँ अहिले हेर्दाखेरि यो पछिल्लो समय झन् साँझ पर्दै गइसकेपछि सप्तकोशी नदीको बहाव बढिरहेको अवस्था छ। पूर्वी पहाडी जिल्लाहरूमा पानी परिरहेको कारणले गर्दाखेरि सप्तकोशी नदीको बहाव पनि बढिरहेको छ। अहिले पछिल्लो मापन अनुसार 3,18,650 प्रति सेकेन्ड क्युसेकका दरले चाहिँ सप्तकोशी नदीको बहाव बढिरहेको अवस्था छ। यो अहिलेसम्मकै उच्च भनेर मानिएको छ र सप्तकोशी नदी र कोशी ब्यारेजको दक्षिणपट्टि रहेका स्थानीयहरू त्रसित रहेको अवस्था छ। कोशीको जुन वेग बढ्न थालिसकेपछि उनीहरू हामी त्रसित भइरहेको भन्ने कुरा उनीहरूले बताइरहेका छन् र सुरक्षित स्थानतर्फ जानको लागि, सुरक्षित स्थानतर्फ आफूलाई चाहिँ लैजानको लागि उनीहरू तयारी गरिरहेको अवस्था छ। र यो कोशीमा बहाव बढेसँगै कोशीको उत्तरतर्फ रहेका प्रकाशपुर, राजाबास लगायत बरा क्षेत्र नगरपालिकाका क्षेत्रहरू भने सङ्कटग्रस्त बनेको छ। उनीहरूमा बढी जोखिम रहेको छ। यो कोशीले चाहिँ बढी बालुवाहरू चाहिँ तानेर ल्याउने कारणले गर्दाखेरि कोशीमा जति बहाव बढ्दै जान्छ त्यसले चाहिँ प्रकाशपुर, राजाबास, बरा क्षेत्रका चाहिँ क्षेत्रहरूमा नोक्सानी पुर्याउने भएकोले गर्दाखेरि पनि अहिले स्थानीयहरू चाहिँ त्रसित रहेको अवस्था छ। कालिकाजी,
दिनेशजी, त्यो आसपासका बासिन्दाहरूलाई कहाँ सुरक्षित स्थानमा लग्ने भनेर यहाँले जानकारी गराइराख्दाखेरि कहाँ लगेर राखिँदैछ, के छ, के यस विषयमा जिल्ला प्रशासन कार्यालय केही बताएको छ यस विषयमा?
अहिलेसम्म जिल्ला प्रशासन कार्यालयले त्यो ठाउँहरू, क्षति पुग्ने ठाउँहरू र त्रसित रहेका गाउँहरूलाई कहाँ लग्ने भन्ने कुराको तयारी गरेको अवस्था चाहिँ छैन।
किन भन्दाखेरि हिजो मात्र जिल्ला प्रशासकको चाहिँ अवकाश भएको कारणले गर्दाखेरि नयाँ प्रशासक आइसक्नु भएको अवस्था छैन र बैठक बसिरहेको अवस्था पनि छैन। त्यसैले गर्दाखेरि पनि के गर्ने भन्ने कुरामा अन्यल अझै पनि रहेको छ। बिहान मात्र मेरो चाहिँ सहायक सिडिओसँग कुराकानी भएको थियो, उहाँले चाहिँ भन्नुभएको छ हामी तयारी अवस्थामा छौँ र कुनै अप्रिय घटना हुने र कुनै त्यस्तो क्षति जोखिम बढ्ने भयो भने हामी त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू जनशक्ति परिचालन गर्छौँ भनेर भन्नुभएको छ। तर यति यही नै गर्ने भन्ने कुरा अहिलेसम्म भएको छैन। तर प्रकाशपुर राजाबास चाहिँ बरा क्षेत्र जो पहिला 2065 साल भदौ 2 गते आएको बाढीले पनि क्षति पुर्याएको ठाउँहरू हो, त्यो ठाउँहरूमा चाहिँ अझै पनि स्थानीयहरू त्रसित भएर आफै नै कहाँनिर सुरक्षित स्थान रोज्ने, कहाँ सुरक्षित स्थानमा जाने भनेर चाहिँ चिन्तित रहेको अवस्था छ। कालिकाजी।
जानकारीको लागि धन्यवाद दिनेशजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी स्थित संवाददाता दिनेश गजमेर। सुनसरीको पछिल्लो अवस्था के छ यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब यहाँहरूलाई हामी फेरि लग्दैछौँ बारातर्फ। बाराको पछिल्लो अवस्था के छ यस विषयमा थप जानकारी दिनको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा जिल्ला स्थित संवाददाता अनिल तिवारी। अनिल, बाराको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस् न।
बाह्रमा लगातार 4 दिनदेखि परेको वर्षाका कारण अधिकांश भूभाग डुबानमा परेको जिल्ला प्रहरी कार्यालय बाह्रले हामीलाई जानकारी दिएको छ, जसमा 1500 घर परिवार चाहिँ डुबानमा परेको र उहाँहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको प्रहरीले जनाएको छ। त्यसै गरी अहिले केही समय अगाडि लगभग 1-1.5 घन्टादेखि यहाँ घाम लागिरहेकोले केही अवस्था सुधार भइरहेको देखिएको छ। यद्यपि डुबानमा परेका गाउँ बस्तीहरूमा चाहिँ खानपानको अन्य धेरै असुविधाहरू रहेको पाइएको छ।
उनीहरूलाई राहत पुगेको छ कि छैन? 4 दिन भइसक्यो पानी परेको होइन, के छ?
4 दिनदेखि पानी परेको हो, तर हिजो अबेर मध्याह्न भनौँ न 12-1 बजेदेखि चाहिँ घर घरमा पानी पस्न थालेको थियो होइन।
हजुर हजुर,
जस कारणले गर्दा हिजो राति चाहिँ समस्या पर्न गएको थियो र स्थानीय तह जस्तै केही समय अगाडि बाह्रका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी हुँदाखेरि स्थानीय तहलाई जिम्मेवारी दिएको र स्थानीय तहले प्रायःजसो ठाउँको उद्धारको लागि उहाँलाई सुरक्षित स्थानमा लग्नको लागि चाहिँ विद्यालयमा लगेर राखिएको र विद्यालयमा नै खानपानको व्यवस्था पनि मिलाइएको कुराहरू उहाँहरूले जानकारी दिनुभयो। उहाँहरूलाई लगभग अहिले सुरक्षित स्थानमा र खानपानको व्यवस्था राम्रो भएको जानकारीमा आएको छ।
जानकारीको लागि धन्यवाद अनिलजी। उहाँ हुनुहुन्थ्यो हाम्रा बारा स्थित संवाददाता अनिल तिवारी। पछिल्लो अवस्था के छ बाराको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। 4 दिनदेखि परेको अविरल वर्षाका कारण अहिलेसम्म 30 जनाको मृत्यु भएको छ। पहाडमा पहिरो र तराईमा बाढीको कारणले गर्दा धेरै घरबार विहीन भएका छन् र यसको ताजा अपडेट तपाईहरूलाई हामीले हाम्रा जिल्ला स्थित संवाददाताहरू मार्फत जानकारी गराइराखेका छौँ। विशेष गरी प्रदेश 2 का जिल्लाहरूमा त्यहाँ बाढीले के कस्तो क्षति पुर्याएको छ र बाढी पीडितहरू अहिले कसरी बसिराखेका छन् यी विषयमा जानकारी गराइराखेका छौँ। अब भने यहाँहरूलाई हामी जानकारी गराउनको लागि लग्दैछौँ पर्सातर्फ। पर्सामा हुनुहुन्छ हाम्रा संवाददाता श्याम कुशवाहा। श्यामजी, पर्साको पछिल्लो के छ अवस्था जानकारी गराउनुहोस्।
कालिकाजी, लगातारको अविरल वर्षाले पर्साको जनजीवन पनि नराम्ररी प्रभावित भएको छ। वीरगञ्ज महानगरको अधिकांश भागहरू अहिले डुबानमा परेका छन्। त्यसै गरी गाउँतिरको पनि छिपहरमाई गाउँपालिका, बिन्दवासिनी गाउँपालिका, पकाहा मैनपुर गाउँपालिका, कालिकामाई गाउँपालिका, जगन्नाथ गाउँपालिका लगायत केही गाउँपालिकाहरू अहिले बाढी एकदम डुबानमै छन्। 3 बजेदेखि चाहिँ जुन पानी रोकिएको छ त्यसपछि अहिले राहत महसुस गरेका छन्।
हजुर,
स्थानीय प्रशासनले पनि र स्थानीय तहले पनि उद्धार कार्य र राहतमा
उद्धार कार्य कतिको तीव्र गतिमा भइराखेको छ श्यामजी पर्सामा?
अस्ति पनि स्थानीय विपद व्यवस्थापन टोली छ, टोली नेपाल एकदम रूपमा उद्धार कार्यमा स्थानीय तहबाट पनि एकदम सहयोग भइरहेको छ। उद्धार कार्य एकदम जारी रहेको छ।
राहत पुगेको छ कि छैन? राहतको लागि स्थानीय प्रशासनले के व्यवस्था गरेको छ? उहाँहरूसँग केही कुरा भएको छ यहाँहरूको?
वीरगञ्ज महानगरमा राहतको खासै अवस्था आवश्यकता नभए पनि हाम्रो एकदम यो।
हस्, जानकारीको लागि धन्यवाद श्याम। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा स्थित संवाददाता श्याम कुशवाहा। हामीलाई पर्साको पछिल्लो जानकारी गराउँदै हुनुहुन्थ्यो। विगत 4 दिनदेखि परेको अविरल वर्षाका कारण पहाडमा पहिरो र तराईमा बाढी गएको छ र त्यहाँको अहिलेको पछिल्लो अवस्था के छ, राहत कतिको पुग्यो, उद्धार टोली पुगेका छन् कि छैनन्, कुन कुन ठाउँमा उद्धार गर्नुपर्नेछ र स्थानीय प्रशासनले राहतको लागि के कस्तो व्यवस्था गरेको छ, यी विषयमा रहेर हामीले तपाईहरूलाई जानकारी गरायौँ हाम्रा जिल्ला स्थित संवाददाताबाट। अब फेरि यहाँहरूलाई हामी सिन्धुलीतर्फ लग्दैछौँ। सिन्धुलीमा हुनुहुन्छ हाम्रा संवाददाता बलवीर भुजेल। बलवीरज्यू, सिन्धुलीको के छ पछिल्लो अवस्था?
हजुर हजुर, सिन्धुलीको पछिल्लो अवस्था हुनाले अहिलेसम्म चाहिँ सिन्धुलीमा दुईजनाको चाहिँ पहिरोमा परेर, एकजनाको पहिरोमा परेर एकजनालाई कमला नदीले बगाएर ज्यान गइसकेको छ भनेदेखि तिनजना चाहिँ अझै पनि बेपत्ता हुनुहुन्छ। तिनजना पहिरोले पुरेर बेपत्ता हुनुहुन्छ भनेदेखि तिनजना चाहिँ कमला नदीले बगाएर बेपत्ता हुनुहुन्छ। पछिल्लो अपडेट भनेदेखि यता राजमार्ग खुलाउने प्रयास जारी रहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली, त्यस्तै स्थानीय राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरूले चाहिँ बिपी राजमार्ग अन्तर्गत सिन्धुली खुर्कोट खण्डको चाहिँ सोला भन्ज्याङ नजिकै चाहिँ त्यहाँ पहिरो खुलाएर एकतर्फी बाटो सञ्चालन भएको छ भनेर भर्खरै मात्रामा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभएको छ हामीलाई। त्यसै गरी मध्य पहाडी राजमार्ग पनि अवरुद्ध नै रहेको छ अहिलेसम्म। विभिन्न पहिरोले चाहिँ ठाउँ ठाउँमा पुल भत्किने, बाटो नै भाँचिएको अवस्था छ भने कतै बाटो पुरेको अवस्था छ। त्यसै गरी दुधौली नगरपालिकामा चाहिँ दुईजनाको चाहिँ बिहान र जीवितै उद्धार गरेको थियो भने तिनजना अझै बेपत्ता छन्। तिनजना बेपत्तै हुनेहरूमा चाहिँ मिथुन कापुर अझै पनि बेपत्ता हुनुभएको छ। आदि कापुर, सरधन कापुर र मर कुमारी कापुर चाहिँ अझै बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। खोजी कार्य
खोजी कार्य भइराखेको छ?
जारी रहेको छ भनेर जानकारी दिनुभएको छ। त्यसै गरी 18 घन्टा अगाडि चाहिँ 18 घन्टा चाहिँ गाडीमा च्यापिएर निकालिएका सवारी चालक इदुन शाहको पनि उद्धार उपचार भइरहेको छ। जुन सुनकोशी अवस्था सामान्य नै छ।
उनको अवस्था कस्तो छ?
उहाँको चाहिँ सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकामा रहेको भरोसा हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। त्यसै गरी सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा रहेको पुलमा पनि रामेछापतर्फ चाहिँ पहिरो आयो, त्यो पनि बाटो अवरुद्ध भएको छ। जुन सिन्धुली र रामेछापको सम्पर्क विच्छेद भएको छ भनेदेखि सिन्धुलीकै मध्य पहाडी राजमार्ग अन्तर्गत चाहिँ विभिन्न ठाउँमा पहिरोले सडक अवरुद्ध भएको छ। जसमध्ये गोलन्जोर गाउँपालिकाको वडा नम्बर 3 मा रहेको बितिजोर खोला नजिकै रहेको सडक खण्डमा चाहिँ जुन बाढीले बगाएको छ। त्यसै गरी हिजोदेखि नै सिन्धुलीका विभिन्न जिल्लाहरू ठाउँहरूमा चाहिँ विद्युत सेवा अवरुद्ध भएको छ।
त्यो विद्युत सेवा सुचारू भएका छैनन् अहिलेसम्म?
ग्रामीण अहिलेसम्म विद्युत सेवा सुचारू भएका छैनन्, किनभनेदेखि सिन्धुलीको सुनकोशी गाउँपालिका अन्तर्गत मात्रै 100 भन्दा बढी विद्युतका पोलहरू बगाएको छ भने जिल्लाभरि करिब 250 भन्दा बढी विद्युतको पोलहरू बगाएको जिल्ला विद्युत प्राधिकरणले जनाएको छ। त्यसै गरी
बनाउने कुनै प्रयास भएको छ कि छैन?
हजुर हजुर
बनाउने कुनै पहल प्रयास भएको छ कि छैन?
बनाउने प्रयास भइरहेको छ, तर पनि 250 भन्दा बढी विद्युतका पोलहरू बगाएकोले हामी कामबाट छँदैछौँ, तर अपुग पोल भएकाले हामी मगाउने कार्य गरिरहेका छौँ भन्नुभएको छ। त्यसै गरी सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका अन्तर्गत रहेको जुन गुर्जी बजार भनिन्छ, जुन मकवानपुर र सिन्धुलीको सिमाना छ, त्यहाँ चाहिँ 4वटा घरहरू चाहिँ बाढीले बगाएको छ भने 60 भन्दा बढी घरहरू चाहिँ असुरक्षित रहेको छ। मानिसहरूलाई चाहिँ सुरक्षित स्थानमा गुम्बा नजिकै सारिएको जानकारी प्राप्त भएको छ। त्यसै गरी
अहिले मौसम के छ?
अहिले पछिल्लो अवस्थामा सिन्धुलीको मौसम पानी रोकिएको छ, तर पनि पानी पर्न सक्ने सम्भावना देखिएको छ।
अझै पनि पहाडी जिल्ला त्यहाँ पहिरोको सम्भावना होला होइन?
हजुर
पहिरोबाट जुन पहिरो जान्छ है भनेको सम्भावित गाउँहरूलाई सजगता गराइएको छ कि छैन?
हजुर हजुर, त्यो सम्भावित अवस्था भन्दा पनि अब विद्युत सेवा पनि अवरुद्ध छ, टेलिफोन सेवा पनि अवरुद्ध जस्तै छ। जुन हाम्रो पहाडी ठाउँहरूमा चाहिँ जुन विद्युत सेवा नपुगेको कारणले गर्दा जुन सौर्य ऊर्जा मार्फत चाहिँ के नेटवर्क विभिन्न टावरहरू सञ्चालन गरेको थियो, त्यो पनि पानीका कारणले गर्दा चाहिँ सौर्य ऊर्जा पनि उत्पादन नभएकोले सञ्चार सेवा पनि पुगेको छैन। त्यसै गरी म तपाईँलाई अलिकति जानकारी गराउन चाहन्छु, जुन सिन्धुलीको दुधौली नगरपालिका 12 जिनाकु भन्ने ठाउँमा पहिरो गएर घर बगाउँदाखेरि चाहिँ 3 जना बेपत्ता भएको थियो भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। बेपत्ता हुनेमा चाहिँ सुनिता, 30 वर्षको सुनिता पौडेल उहाँकै छोरी हुनुहुन्छ, 10 वर्षको सरिता पौडेल र छोरा सागर पौडेल अझै पनि बेपत्ता हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालयका अनुसार त्यहाँ घटनास्थलमा अझैसम्म प्रहरी पुग्न सकेको छैन। त्यसै गरी सिन्धुलीमा
3 जना बेपत्ता भन्नुभयो, अन्य व्यक्तिहरू पनि रहेको शङ्का गरिएको छ?
3 जना मात्रै बेपत्ता भन्ने हामीलाई जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको छ। अलिकति मैले जोड्न चाहे, सिन्धुली र मकवानपुर जोड्ने जुन मदन भण्डारी राजमार्ग, बहुचर्चित राजमार्गको चाहिँ बागमती नदीमा चाहिँ जुन पुलको दुईटा स्ल्याब मात्र भर्खरै बनाएको थियो, दुईटा स्ल्याब मध्ये एउटा चाहिँ गैरातीको बाढीले बगाएको छ बागमती नदीले भनेदेखि जिल्ला समग्र सिन्धुलीको अवस्था अहिले यही नै छ। अहिले पानी चाहिँ परेको छैन, तर पनि पर्न सक्ने सम्भावना भने जारी नै छ।
जस्तो मध्य पहाडी मार्ग भनेर यहाँले अघि जानकारी गराइराख्दाखेरि अवरुद्ध छ भनेर यहाँले जानकारी गराइराख्दाखेरि खुलाउने त्यस्तो कुनै प्रयास भएको छैन?
मध्य पहाडी राजमार्ग खुलाउने प्रयास त भएको छ, तर पनि किनभनेदेखि मध्य पहाडी राजमार्ग भन्दा पनि बिपी राजमार्ग भएर चाहिँ अलिक बढी सवारी साधन चल्ने भएको हुनाले चाहिँ स्थानीय प्रशासनदेखि लिएर चाहिँ विभिन्न राजनीतिक दलका स्थानीय निकायहरूले पनि मध्य बिपी राजमार्गलाई चाहिँ अलिक खुलाउनलाई बढी प्राथमिकता दिएको छ। तैपनि ठाउँ ठाउँमा विभिन्न ठाउँमा पहिरोहरू झर्ने क्रम जारी रहेको छ। खुलाउँदै बन्द हुँदै एकैछिनमा खुलाउने र एकैछिनमा बन्द हुने क्रम चाहिँ जारी नै रहेको छ अहिले।
हस्, जानकारीको लागि धन्यवाद बलवीरजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सिन्धुली स्थित बलवीर भुजेल, हामीलाई पछिल्लो त्यहाँको जानकारी गराउँदै हुनुहुन्थ्यो। बीपी राजमार्ग बिहानैदेखि अवरुद्ध थियो, अहिले भने एकतर्फी बाटो खुलाइएको छ, यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने यहाँहरूलाई हामी लग्दैछौँ बाँकेतर्फ। बाँकेमा हुनुहुन्छ हाम्रा संवाददाता रविन्द्र सिंह ठकुरी। रविन्द्रजी, के छ बाँकेको पछिल्लो अवस्था? राप्ती नदीको जुन बहाव बढेर खतराको सङ्केत रातो झन्डा राखिएको छ भन्ने खबर छ, के छ पछिल्लो सम्पूर्ण बाँकेको पछिल्लो अपडेट? सुन्दै हुनुहुन्छ रविन्द्रजी हामीलाई? त्यसै गरी अब हामी यहाँहरूलाई दाङतर्फ लग्दैछौँ। दाङमा हुनुहुन्छ हाम्रा संवाददाता गणेश आचार्य। गणेशजी, के छ दाङको पछिल्लो अवस्था, जानकारी गराउनुहोस्।
आज बिहानसम्म लगातार 3 दिनदेखि अविरल वर्षा परे पनि खासै समस्या थिएन। दाङमा विशेष गरी दुईवटा नदी छन्, बबई नदी र राप्ती नदी। पानीको सतह बढेको थिएन, तर दिउँसोतिर आकस्मिक रूपमा पानीको सतह बढेपछि दाङमा करिब 50 भन्दा बढी घर डुबानमा परेका छन्। उनीहरूलाई अन्यत्र स्थानान्तरण गरिएको छ। यो गढवाको खबर हो, गढवा गाउँपालिकाको वडा नम्बर 5 र 6 मा। त्यसै गरी लमही कोइलाबास सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ।
त्यो सडक हुँदै कहाँ कहाँ जाने यात्रुहरू प्रभावित हुन्छन्?
कोइलाबास भनेको दाङको त्यसअघिको प्रमुख व्यापारिक केन्द्र हो, तर त्यहाँ सडक नभएका कारण बजार क्षेत्र विस्तार हुन नसकेको ठाउँ र त्यहाँ एउटा पहिले गाविस थियो, अहिले दुईवटा वडा रहेका छन्।
हजुर
त्यहाँ त्यो नेपाल भारत सीमामा पर्छ, जसका कारण त्यहाँ खाद्यान्न लैजान पनि एकदम समस्या परेको छ।
हजुर
त्यो ठाउँमा खेतीयोग्य जमिन नभएका कारणले त्यहाँ उत्पादन नहुने र लमही बजारबाट खाद्यान्न लैजानु पर्ने बाध्यता छ।
हजुर हजुर।
त्यो सडक अवरुद्ध भएपछि त्यहाँ कुनै पनि आवाजात हुन नसकेकाले त्यहाँ खाद्यान्न समेत पुर्याउन सकिएको छैन।
कति घर परिवार थिए त्यहाँ जुन ठाउँमा उब्जनी हुने राम्रो जग्गा छैन र कतैबाट सामान पुर्याउनु पर्थ्यो, कति घर परिवार प्रभावित हुन्छन्?
त्यहाँ करिब करिब 4000 घरधुरी रहेको हामीलाई जिल्ला प्रशासन कार्यालय दाङले जानकारी गराएको छ। यसै गरी लमही तुलसीपुर सडक खण्ड पनि अवरुद्ध हुने गरेको छ आंशिक रूपमा। त्यहाँ निर्माणाधीन पुलहरू बनि नसक्दाखेरि समस्या देखिएको छ। ठुला गाडीले अहिले केही बेर अघिबाट मात्रै खोला तर्न सुरु गरेका छन्, साना गाडीले त्यो पनि तर्न सक्ने अवस्था छैन। आज बिहानैदेखि ती खोलाहरूमा यातायात अवरुद्ध भएको थियो।
जस्तो 4 दिनदेखि अविरल वर्षा भइराखेको छ, यी सडकहरू अवरुद्ध भएको चाहिँ कति दिन भयो आज?
आज 3 दिन, लगातार 3 दिनदेखि यहाँ पानी परिरहेको छ र तुलसीपुर लमही सडक खण्ड पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। साना गाडीले खोला तर्ने सम्भावना एकदमै कम छ, जहाँ पुलहरू निर्माण भइरहेका छन्। ठेकेदारको लापरवाहीका कारण वर्षौँदेखि यहाँ पुल बनि नसकेको अवस्था छ।
हस्, जानकारीको लागि धन्यवाद गणेश। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गणेश। दाङको के छ अवस्था हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने यहाँलाई हामी फेरि बाँकेतर्फ लैजाँदैछौँ। त्यहाँ हुनुहुन्छ हाम्रा संवाददाता रविन्द्र सिंह ठकुरी। रविन्द्रजी, बाँकेको के छ पछिल्लो अवस्था, जानकारी गराउनुहोस्।
हजुर, बाँकेमा आज बिहानैदेखि अविरल वर्षा भइरहेको छ र बाँकेको राप्ती नदीले डेन्जर जोन पार गरिसकेको छ। लगातारको वर्षासँगै नदीमा आएको बाढीले चेतावनी तह पार गरेको छ। बाँकेमा बिहान 2:30 बजेको नदीको बहाव चेक गर्दा सतर्कता पार गरेको सतर्कता अपनाउनका लागि जिल्ला प्रशासन कार्यालयले खतराको मानिन्छ। अहिले नदीको सतह भने 5.69 पुगेको अवस्था छ।
भनेपछि यो खतराको सङ्केत हो होइन? अन्य ठाउँमा के छ? बाँकेका अन्य ठाउँमा अवस्था के छ? उद्धार टोलीहरू कतिको पुगिराखेका छन्? राहत कतिको पुगेको छ? के छ अवस्था?
हजुर, बिहानदेखि परेको अविरल वर्षाका कारण जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरीका विपद व्यवस्थापन टोलीहरू चाहिँ फिल्डमा पुगिसकेको अवस्था छ र स्थानीय तहलाई जिल्ला प्रशासन कार्यालय र सशस्त्र प्रहरी नेपाली सेनाका टोलीहरूले उद्धारका लागि चाहिने केही सामग्रीहरू हस्तान्तरण पनि गरिसकेका छन् र त्यस क्षेत्रमा सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी र प्रशासनका कर्मचारीहरू खटिसकेको अवस्था छ र बाँकेमा भने अन्य ठाउँमा अन्य कुनै पनि घटना नघटेको र अन्य बाढी नआएको अवस्था रहेको छ र बाँकेको राप्ती नदीमा भने पानीको सतहले खतराको सङ्केत गरेको अवस्था मात्र छ।
अब भनेपछि अहिलेको मौसम के छ? पानी परिराखेको छ?
छैन, बाँकेमा केही घन्टा पानी पर्यो र केही घन्टा अघि दिउँसोदेखि 3 बजेदेखि घाम लागिरहेको अवस्था छ भने अहिले फेरि पानी पर्ने सम्भावना देखिराखेको छ, बादल लागिरहेको अवस्था छ। अहिले चाहिँ मौसममा त्यति फेरबदल चाहिँ भइराखेको छ।
जानकारीको लागि धन्यवाद रविन्द्रजी। उहाँ हुनुहुन्थ्यो हाम्रा बाँके स्थित संवाददाता रविन्द्र सिंह ठकुरी। बाँकेको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र राप्ती नदीमा जुन खतराको पानीको बहाव बढेर खतराको सङ्केत स्वरूप रातो झन्डा पनि राखिएको छ, यी विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब फेरि यहाँहरूलाई हामी लग्दैछौँ रौतहटतर्फ। रौतहटमा हुनुहुन्छ हाम्रा संवाददाता प्रवीण टिगडेवाल। प्रवीणजी, के छ रौतहटको पछिल्लो अवस्था के छ?
हजुर कालिका। कालिकाजी, रौतहटको पछिल्लो अवस्थामा हेर्नु पर्दाखेरि पानी चाहिँ करिब करिब 1.5-2 फिट पानी चाहिँ घटेको छ। तर पनि अहिले जनजीवन चाहिँ सामान्य बनिसकेको अवस्था चाहिँ छैन, किनभने अब करिब 2 घन्टा अगाडि चाहिँ लगभग लगभग 14 फिट 15 फिट पानी चाहिँ गौर सदरमुकामभरि नै जमेको थियो र त्योभन्दा पहिला पनि हाल पनि अहिले जिल्लाको 90% भूभाग चाहिँ डुबानमै छ।
हजुर।
अब 1.5% पानी घट्दैमा चाहिँ मान्छेलाई राहत महसुस गर्न सकिन्छ भन्ने वातावरण छैन, किनभने पानी एकदम स्लो गतिमा, एकदम मध्य गतिमा चाहिँ पानी बगिरहेको छ, निस्किरहेको छ बाहिर।
हजुर।
र त्यो कतै न कतै नेपाल र भारत बिच कुनै न कुनै समन्वय भएर भारत साइडको एउटा ढोका चाहिँ खोलेको छ, त्यो पनि एउटा सबभन्दा सानो ढोका जुन छ त्यो ढोका चाहिँ भारतीय प्रशासनले खोलेको छ र त्यो पछाडि करिब करिब 1.5 फिट पानी चाहिँ घटेको छ। 1.5 फिट पानी घटेपछि मान्छेको अब ज्यान जाने जुन एउटा खतरा थियो त्यो त पक्कै पनि केही न केही न्यून भएको छ, तर पनि मान्छे अहिले हालसम्म सुरक्षित चाहिँ छैन।
कतिवटा ढोका खोल्नु पर्थ्यो कि के हो समस्याको समाधान कसरी हुन्थ्यो? एउटा मात्रै ढोका खोलिएको छ भनेर यहाँले जानकारी गराउनु भयो नि।
त्यहाँ चाहिँ के छ भने करिब करिब 1-1 किलोमिटरको दूरीमा 3वटा ढोका रहेको छ। भारतीय जुन तटबन्ध छ, भारतले बनाएको जुन 10 गजमा बनाएको बाँध छ, 1-1 किलोमिटरको दूरीमा एउटा एउटा गरेर टोटल 3वटा ढोका छ र यो त्यो 3वटा ढोका चाहिँ खोलेको भए 5-6 घन्टामा यहाँको जनजीवन चाहिँ अलिक सामान्य हुन सक्थ्यो, मान्छे बाटोमा निस्किन सक्थे, घर बाहिर निस्किन सक्थे। तर एउटा ढोका खोलेकोले यही गतिमा पानी निस्किराख्यो भने, बाहिर निस्किराख्यो भने भोलि बिहानसम्म मात्र सडकमा मान्छे निस्किने किसिमको वातावरण सिर्जना हुन्छ।
र जबसम्म मान्छे सडकमा हिँड्न सक्ने हुँदैन, सुरक्षाकर्मी गाउँ गाउँ जान सक्दैनन्, रिपोर्टिङ हुन सक्दैन, तबसम्म यो क्षतिको विवरण, मानवीय क्षति कति भएको छ, भौतिक संरचना कति भत्किएको छ र आर्थिक दृष्टिकोणले कति क्षति पुगेको छ, रौतहट जिल्लाभरि सरकारी कार्यालयहरूमा कतिको क्षति पुगेको छ, यो विवरणहरू चाहिँ जबसम्म जनजीवन सामान्य हुँदैन, बाटोमा हिँड्ने कन्डिसनमा गाडी कुद्ने कन्डिसन र गाउँ गाउँ जाने कन्डिसन हुँदैन, बाटोघाटो त्यो किसिमले तयार हुँदैन, तबसम्म यो क्षतिको विवरण आउन चाहिँ मुस्किलै देखिएको छ। कालिकाजी।
जस्तो रौतहट डुबान हुनुको कारण वर्षाको पानी त एकातिर छँदैछ र अर्को जुन भारतीय तर्फबाट लगाइएको बाँध चाहिँ सबै नखोल्दाखेरि चाहिँ यो समस्या आएको हो भन्न सकियो होइन?
कालिकाजी के छ भने अब जुन 2074 सालमा बाढी आएको थियो त्यो बाढीले पनि धेरै नै तटबन्ध यहाँ बगाएको थियो र अहिले आज जुन पानी आएको छ त्योभन्दा करिब 6-7 इन्च कम मात्र पानी 2074 पनि थियो। त्यो 74को पानी र आजको पानी लगभग लगभग हाराहारीमा बराबरै थियो। त त्यो बेला जति पनि संरचनाहरू भत्केका थिए, जति पनि बाँधहरू भत्केका थिए, त्यहाँ स्थानीय निकायका प्रमुखहरू, स्थानीय सरकारका प्रमुखहरू त्यो बाँधहरू मर्मतमा पनि कतै न कतै चुकेका जस्तो हामीले महसुस गरेका छौँ र त्यही अनुसार हामीले जानकारी पनि प्राप्त भएको छ। 74मा भत्किएका अधिकांश बाँधहरू मर्मत भइसक्दा पनि त्यो गुणस्तरीय मर्मत चाहिँ हुन सकेको थिएन र त्यो पछाडि सदरमुकाममा पानी आइसके पछाडि पनि त्यो पानी चाहिँ भारततर्फ निकास हुनुपर्ने एउटा यहाँको भूगोलको संरचना नै त्यही किसिमको रहेको छ र त्यो भारततिर निकास हुने जुन पानीको बाटोहरू छ त्यो बाटोमा चाहिँ भारतले पक्की किसिमकै 25 फिट अग्लो बाँध जुन एकदम कानुन विपरीत रहेको छ, कानुन विपरीत चाहिँ भारतले एउटा नियम मिचेर बाँध बनाएकोले नै खास गरेर रौतहट आज र खास गरेर यो सदरमुकाम गौर चाहिँ यति धेरै डुबानमा परेको छ। कालिकाजी।
उद्धार कार्य र त्यहाँ राहत कतिको पुगेको छ? राहतको बारेमा प्रशासनले के बताइराखेको छ?
कालिकाजी राहत त गर्न सक्ने अवस्था नै छैन, किनभने कुनै पनि सवारी साधन वा मान्छे पहुँच्दा पनि जुन कन्डिसनमा पनि अहिले बाहिर निस्किने अवस्था छैन। करिब करिब राहत वितरण वा केही उद्धारको लागि खटिनलाई पनि 3-4 फिट अझै पानी घटिनुपर्छ अनि मात्र मान्छे चाहिँ बाहिर निस्किने वातावरण सिर्जना हुन सक्छ।
हजुर हजुर हजुर।
र त्यसमा पनि राहतको लागि स्थानीय तहले नै अगाडि अलि सर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
हजुर हजुर।
देशमा तिनै तहको निर्वाचन भइसके पछाडि, सङ्घीयता आइसके पछाडि चाहिँ स्थानीय तहको जिम्मेवारी चाहिँ बढी नै रहेको छ। तर रौतहट जिल्लाका स्थानीय तहका जति पनि स्थानीय सरकार प्रमुखहरू छन् उहाँहरूको खासै भूमिका चाहिँ जनताप्रति देखिएन, उहाँहरू खासै धेरै गम्भीर चाहिँ देखिनु भएन, किनभने
जुन विपदको बेलामा जनप्रतिनिधिबाट जुन आशा गरेका थिए स्थानीयहरूले त्यो पुरा भएन भन्ने पनि हो।
त्यो पुरा पनि भएन र कतैबाट पनि जनप्रतिनिधि अब नगर प्रमुखहरू नै कुनै व्यवस्था गरेर बोटैबाट रबर बोटले हुन्छ कि मोटर बोटले हुन्छ कि, किनभने उहाँहरूसँग आन्तरिक आयदेखि लिएर राजस्वको पैसादेखि लिएर हरेक बजेट छ होइन, त्यो हिसाबले उहाँहरूले विपद व्यवस्थापनको लागि पूर्व तयारी गरेर त्यो हिसाबले जनताको घर दैलोमा अहिले पनि देखिनुपर्ने थियो। कमसेकम टोल टोलमा जनप्रतिनिधि मोटर बोटको माध्यमबाट पनि आफ्ना जनता, जुन जनताले उहाँहरूलाई भोट दिएर आज त्यो ठाउँमा पुर्याएका छन्, तिनीहरूको अवस्था के छ भनेर बुझ्दै हिँड्नुपर्ने थियो। तर कतै पनि यो 2 दिनको पछिल्लो समयमा हामीले कतैबाट कुनै जनप्रतिनिधिबाट कुनै एक पहल, एउटा पहल पनि भएको हामीले चाहिँ देखेका छैनौँ।
जानकारीको लागि धन्यवाद प्रवीण। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट स्थित संवाददाता प्रवीण, हामीलाई पछिल्लो जानकारी गराउँदै हुनुहुन्थ्यो र 4 दिनदेखिको लगातार वर्षाका कारण पहाडमा पहिरो गएको छ भने तराईमा बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। अहिलेसम्म 30 जनाको मृत्यु भइसकेको छ र अहिले पछिल्लो अवस्था के छ यी विषयमा रहेर तपाईँलाई हामीले जानकारी गरायौँ र अहिले भने पालो भएको छ छोटो विश्रामको। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार। प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रदेश नम्बर 5 को रूपन्देहीमा झारपात हटाउने र सरसफाईमा सकिएको छ। निकै तामझामले सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम हचुवाको भरमा लागू गर्दा परिणाममुखी समेत हुन सकेको छैन। आन्तरिक श्रम बजारमा रहेको रोजगारीको सम्भावनालाई व्यवहारमा रूपान्तरण गर्न थालिएको प्रधानमन्त्री रोजगार कार्यक्रम बुटवलमा झारपात उखेल्ने र सरसफाई गर्नमा केन्द्रित भएको हो। बुटवल उपमहानगरपालिका 15 वडामा 330 जनाले झारपात हटाउने, नाली सफा गर्नमै 1 करोड रुपैयाँ खर्च हुने भएको छ।
तिलोत्तमा नगरपालिकामा 226 जनालाई पनि सरसफाई र गोडमेलमै 70 लाख बजेट खर्च गरिँदैछ। रोजगार कार्यक्रमका नाममा राज्यको अरबौं रकम अनुत्पादन क्षेत्रमा खर्च भएको अर्थ विश्लेषकहरूले बताएका छन्।
जसरी पैसा बाँडिएको छ त्यो चाहिँ खास भन्ने हो भने राज्यको ढुकुटीको अपचलन नै हो भन्दा हुन्छ। किनभने रोजगारी सिर्जना गर्नु राज्यको दायित्व हो, संवैधानिक हक पनि हो रोजगार प्राप्त गर्नु। तर यस्तो पटक्कै शैलीमा जसरी पैसा बाँड्ने काम गरियो यसले चाहिँ राज्य कोषलाई थप भार परेको छ।
रूपन्देहीमा निर्माण हुन लागेका ठूला विकासका आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, बुटौल नारायणगढ 6 लेन सडक, बेलवास बेथरी सडक, अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा कामदार लगाउन सके मात्रै प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभाव हुने विश्लेषकहरूको भनाइ छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। 5 दिनदेखिको लगातार वर्षाका कारण देशभरको जनजीवन प्रभावित, 30 जनाको मृत्यु, 18 बेपत्ता, 12 घाइते। प्रदेश 5मा असारे बजेट दुरुपयोग भएको जनगुनासो, 15 दिनमा 1 अर्ब 55 करोड रुपैयाँ खर्च। र भेटिए पाल्पाको लुम्बिनी मेडिकल कलेजबाट चोरिएका नवजात शिशु, चोरीमा संलग्न महिला प्रहरी नियन्त्रणमा। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।